यो गर्व र गौरवको कुरा पनि हो र एउटले एउटा इतिहासलाई जीवन्त पनि राख्न मद्दत गर्छ कि नेपाल एकीकरणको सन्दर्भमा कसरी यात्रा भएको थियो, कसरी अगाडि बढेको थियो। तत्कालीन गोर्खाली राजा पृथ्वीनारायण शाहलाई गोर्खाली जनताले साथ दिएर नेपालको एकीकरणको यात्रालाई कसरी सफल बनाएको थियो, त्यो इतिहासलाई पनि यसले स्मरण गराउँछ। मैले सुरुमा पनि भने, एउटा गोर्खाली, त्यसमा पनि पाण्डे, जसले यो नेपाल एकीकरणको यात्रामा पृथ्वीनारायण शाह सँगसँगै हिँडेर आफूलाई आफ्नो जीवन उत्सर्ग पनि गरे धेरै पाण्डेहरूले। त्यसैले मेरो आफ्नै पुर्खाको इतिहास पनि जोडिएको र गोर्खालीको इतिहास जोडिएको र नेपालको इतिहास जोडिएको यो यात्रामा हिँड्नुहुने सबै नेपाली सेना लगायतका अन्य साथीहरू सबैलाई म प्रदेश सरकारको तर्फबाट हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यो यात्राको क्रममा उहाँहरू जाने जुन जुन रुट छ त्यसमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले एउटा हौसलाका साथ उहाँहरूलाई साथ दिनुहुनेछ, स्वागत गर्नुहुनेछ भन्ने पनि म अनुरोध पनि गर्न चाहन्छु। र यो यात्राको निरन्तरता रहँदै यहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा।
त्यो एउटा वीर गाथाको अभियान अहिले नेपालको इतिहासमा अहिलेको पुस्तालाई, अहिलेका जनप्रतिनिधि, अहिलेका यहाँका युवाहरूलाई त्यो एउटा अनुभूति दिनका लागि, एउटा त्यसका प्रति, त्यो अभियानका प्रति सम्मान जगाउनका लागि यो गोर्खादेखि जितगढीसम्मको पैदल यात्रा विगत केही वर्षदेखि चलिआएको छ। यसमा नेपाली सेनाको सकल दर्जाका जो महानुभावहरू यो अभियानमा सहभागी हुनुहुन्छ उहाँहरूलाई व्यास नगरपालिकामा म हार्दिक स्वागत गर्न चाहन्छु।